यहाँको विकासको जिम्मा मेरो, तपाईंहरु ढुक्क हुनु। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईंहरु ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईंहरु ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईंहरु ढुक्क हुनुहोस्। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईंहरूले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि। उसले आफूलाई घोषणा गर्छ, गल्ती। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो। पोखरामा रङ्गशालै थिएन, हामीले बनाएका हौँ। सुर्खेतमा रङ्गशाला थिएन, हामीले बनाएका हौँ। जनकपुरमा रङ्गशाला हामी बनाउँदैछौँ। क्रिकेट रङ्गशाला यो त व्यापक चर्चितै छ। 300 दिनमा रङ्गशाला हुन सक्छ भन्नु, 300 भन्दा थोरै दिनमा भयो, तर विभिन्न उल्झनले गर्दा काम थाल्न नै 5-6 महिना ढिलो गरिदिए, तर 300 दिनभन्दा छिटो रङ्गशाला तयार भयो। काम व्यापक भएको देखेपछि विरोधीहरू थर्कमान हुन्छन्, भूमिगत गिरोह पनि थर्कमान हुन्छ। त्यो काम रोक्नका लागि मलाई सरकारबाट हटाइन्छ, काम रोकिन्छ, काम बन्द हुन्छ, फेरि म आउनुपर्छ, अनि फेरि म सरकारको नेतृत्वमा फर्किन्छु, फेरि काम अगाडि बढ्छ।